कहिलेकाहीँ सहरको कोलाहलबाट टाढा मनले एकान्त खोज्छ, जहाँ हावा शान्त हुन्छ, पानीले कथा सुनाउँछ र प्रकृतिले हामीलाई हल्का मुस्कान दिँदै भन्छ, आऊ केही बेर यहाँ बस, तिमी थाकिएका छौ। नेपालकै सबैभन्दा ठुलो मानव निर्मित ताल इन्द्र सरोवर मकवानपुर जिल्लाको मार्खु गाउँ समुद्री सतहदेखि 1533 मिटरको उचाइमा शान्त र विशाल रूपमा फैलिएको छ। करिब 1.31 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो ताल कुलेखानी रकफिल ड्यामको कृति मैत्री उपहार हो, जहाँबाट 106 मेगावाट विद्युत कुलेखानी 1, 2 र 3 परियोजनाहरूबाट उत्पादन हुन्छ। छेउमै फैलिएको निलो जलसतह, डुङ्गाको मध्यम आवाज र पहाडहरूले पानीसँग गरेको शान्त प्रेम सबैले यहाँको मौनतालाई एक किसिमको अद्भुत सङ्गीत बनाइदिन्छ। पानीको छायामा जब आकाश रमाउँछ, मनले भन्छ, शान्ति यति सरल पनि हुन्छ र? तर मार्खुका मानिसहरू भन्छन्, तालभन्दा ठुलो कुरा यहाँको अनुभूति हो। इन्द्र सरोवर ताल घुम्न कुनै ऋतु कुर्नु पर्दैन। मनसुनको भारी वर्षा बाहेक हरेक मौसम आफ्नो सौन्दर्य लिएर यहाँ आइपुग्छ। हावाको चिसोपन, तालको निस्तब्ध चमक र मार्खुको आत्मीयता, यी सबैले यस ठाउँलाई सधैँ सम्झनामा बस्ने एक शान्त आश्रय बनाइदिन्छ। हामी केही बेर यस रमणीय तालको भ्रमणमा निस्कन्छौँ र यहाँ वरपरको दृश्य अवलोकन गर्छौँ।
प्रकृतिले बनाएका बाटाहरू कहिलेकाहीँ हाम्रो भित्री मनका यात्रा जस्तै लाग्छ। धेरै मोड, धेरै उकाली, तर अन्त्यमा एउटा अद्भुत सौन्दर्य प्रतीक्षा गरिरहेको हुन्छ। इन्द्र सरोवर ताल घुमेको भोलिपल्ट हामी अर्को सुन्दरताको खोजीमा निस्क्यौँ, मार्खु क्षेत्रकै प्रेममय कुनामा लुकेर बसेको मोहिनी झरनातिर। हामी तालको किनारबाट जलुङ्गे पुल तरेर सुरुवात भएको त्यो यात्रा करिब 2 घन्टाको पैदल हाइक थियो। हरेक मोड, हरेक डाँडा मानव केही भनिरहेका थिए। जहाँ प्रकृति मौन छ, त्यहाँ जीवन सबैभन्दा प्रष्ट सुनिन्छ। हामी बिस्तारै बिस्तारै उकालो चढ्दै जाँदा दूरसम्म हरियाली फैलिएको देखिन्थ्यो। मार्खुको प्रकृतिले हामीलाई अँगालो हाले जस्तै।
सक्छ? पानीले भिज्ला। जाउँ। ठाडो खोला भन्ने ठाउँमा आइपुग्दो रहेछ। यहाँ चाहिँ होमस्टेहरू लगायत एक दुईवटा होटलहरू पनि छ। अब यहाँबाट यहाँको मान्छेले भनेअनुसार यहाँबाट लगभग 15-20 मिनट हिँडेपछि हामी मोहिनी झरना पुग्न सक्छौँ। त्यो झरना पुग्नुभन्दा अगाडि हामी यहाँ चिया ब्रेक गर्ने सोच्यौँ। यो राम्रो रहेछ, यहाँनिरको राम्रो एउटा होटल प्लस होमस्टे पनि रहेछ। साइडमा खोला बगिरहेछ, झरनाको पानी होला, दामी छ। हामी यहाँको भ्यू इन्जोय गर्दै मजा गर्दै गइरहेछौँ। के हो तिम्रो नाम बेबी?
विशेष छेत्री।
विशेष छेत्री। तिम्रो उमेर कति भयो? कति वर्ष भयो तिमी?
2 वर्ष।
2 वर्ष। स्कुल जान्छौ?
हुन्छ।
जान्छौ स्कुल? के के आउँछ स्कुल गएर? के के पढ्यौ? क ख आउँछ? एबिसिडी?
सबै पढिसक्यो।
सबै पढिसक्यो? सबै आउँछ? आज छुट्टी हो? हो, छुट्टी छैन आज?
बिदा।
बिदा हो।
राम्रो ठाउँ रहेछ।
राम्रो लाग्यो।
ठाउँ त।
ठाडो खोला।
साह्रै राम्रो छ ठाउँ।
ए, हुन्छ हुन्छ दाइ।
अन्डा आइसकेको छ। हामी चाहिँ यहाँ I'm so excited किनभने यो घर त सेम जुम्लाको जस्तै छ है। यहाँ मकैहरू पहिला पिसिन्थ्यो। ल हेरौँ है कस्तो छ। सेम जुम्लाको जस्तै रहेछ।
इट्स पानी घट्ट।
यस।
यसमा चाहिँ पानीले गर्दा यो घट्ट घुम्छ र यो मकैदेखि लिएर विभिन्न चामलहरू पिसिन्छ।
यहाँ चाहिँ तपाईँको
यो पुरानो घट्ट एकदम मिठो हुन्छ फेरि यसबाट पिसेको।
यहाँ चाहिँ बालीहरू हाल्छ है। हाम्रो जुम्लातिर पनि के हुन्छ, यहाँभित्र चाहिँ मकै कोदो जे छ त्यो खनाउने, अनि त्यसपछि यहाँ चाहिँ तलपट्टि यहाँ आउँछ, यहाँ आएछ है। अनि त्यसपछि यसले के गर्नुपर्छ, अनि यो घुम्छ, यहाँ चाहिँ चलाउनु पर्छ। यसले चाहिँ के गर्छ, मजाले यो कुच्चो जस्तै के रहेछ यहाँ हाम्रोतिर कुच्चो हुन्छ, यसले चाहिँ यस्तो यस्तो खेर्छ क्या, यहाँ सफा गर्छ। हाम्रो जुम्लाको जस्तै छ सेम।
यहाँ तल ठाडो खोला होमस्टेबाट मिठो चिया ब्रेकफास्ट गरेर हाम्रो यात्रा फेरि सुरु भइसकेको छ मोहिनी झरनातर्फ। अब लगभग यहाँ भनेअनुसार चाहिँ 15-20 मिनटमा पुग्छ भनेको छ। बाटो ठाडै उकालो रहेछ यहाँबाट, तर यहाँबाटसम्म गाडी बाइक पनि आउनु रहेछ। हामीलाई चाहिँ यहाँ हाइकिङ गर्ने प्लान गऱ्यौँ, ठिकै छ, रमाइलो भइरहेछ हाइकिङको पनि, धेरै इन्जोय गरेको, एकदम रमाइलो भइरहेछ। चिसो मौसम, ज्याकेट पनि भारी भयो तर चिसो हुँदाहुँदै पनि।
म चाहिँ लगाएको छु है अहिले।
करिब 2 घन्टाको हिँडाइपछि अचानक हावामा चिस्यान बढ्यो र सुनियो पानी कतैबाट झरेको आवाज। त्यही आवाजलाई पछ्याउँदै हामी पुग्यौँ आकर्षक र भव्य मोहिनी झरना सामु।
लगभग त्यहाँबाट हिँडेको 10-15 मिनटमा ठ्याक्कै हामी यो मोहिनी झरनामा आइपुग्यौँ। दामी छ, विशाल रहेछ झरना पनि। अब हामी झरना नजिकै जाँदैछौँ है त। मोहिनी झरना सोचेभन्दा ठुलो रहेछ, सोचेभन्दा राम्रो पनि छ यहाँनिर। दामी छ यहाँको। ल अब हामी एकछिन यहाँको भ्यूहरू एक्सप्लोर गर्छौँ, त्यसपछि हामी सिधै मार्खु हुँदै हेटौँडा फर्किन्छौँ है त। ल यहाँको दामी भ्यूहरू हेर्नु होला।
300 फिट जति अग्लो यो झरना मार्खुको हरियाली बीच राजकुमारी जस्तै उठेर बगिरहेको थियो। हजारौँ वर्ष पहिले पग्लेको हिमनदीबाट बनेको यो झरना केवल प्राकृतिक चमत्कार मात्र होइन, यो एक आध्यात्मिक आश्रय पनि हो। झरनाको तल बनेको प्राकृतिक पोखरी पिकनिक र पौडी खेल्नेहरूको रमाइलो ठेगाना बनेको छ। चिसो पानीले स्पर्श गर्दा हाम्रो थकान पलभरमै हरायो। उकालो ओह्रालो, पसिना, थकान सबैलाई सार्थक बनाइदिने मोहिनी झरनाको जादु, त्यो दृश्य, त्यो ध्वनि र त्यो शान्ति। कहिलेकाहीँ यात्रा गन्तव्य होइन, गन्तव्यले बनाइदिएको अनुभवले हाम्रो मनमा कविता लेखिन्छ। कहिलेकाहीँ केही ठाउँहरू क्यामेरामा मात्र होइन, मनको कुनामा कैद हुन्छन्। मोहिनी झरना पनि त्यही हो, एकपटक हेर्ने होइन, एकपटक महसुस गर्ने ठाउँ हो। हामी मोहिनी झरना र इन्द्र सरोवर तालको याद बोकेर फर्क्यौँ, यस आशामा कि कुनै दिन फेरि प्रकृतिको यही कविता भेट्न आउनेछु। यदि जीवन कहिले भारी लाग्यो भने पहाडतिर जानुहोस्। त्यो सुन्दर दृश्य र प्राकृतिक सौन्दर्य देखेर मन थामिनेछ र जीवनलाई अझ नजिकबाट महसुस हुनेछ।
Thank you all for watching this video till the end. यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कमेन्ट गर्नुहोला। म यस्तै यस्तै प्रकृतिसँग नजिकको भिडियो लिएर आइरहनेछु। See you all soon in another adventure and naturalist video. Until then, take care. Bye bye.